घाम टन्नै लागेछ। अनि बिहान बिहान अब घाममा।
यसको यो स्ट्यान्ड कसरी लु म गएँ।
हँ?
म गएँ बस्नु।
अनि यतिकै बसिरहेको छ नि?
त्यतिकै बसिरहेको छु।
हँ?
त्यतिकै बसिरहेको छु।
अँ। जाडो लागेछ? हँ?
लागेछ।
अँ। खुट्टा पनि त्यहाँ निकै पारेर बसेछ। त्यहाँ ठ्याक्कै राख न यहाँ। यस्तोमा। यहाँ राख। ल। अब यस्तै छ। यहाँ चाहिँ खराटे मारेर आएछ को हो? हो। खतरनाक खराटे मारेर सुतिरहेछ। ल, अब गाउँघर भनेको यस्तै छ। खुला खुला पथर। अनि यहाँ फिसरी रहेछ। माछा छ कि भनेर हेर्न आएको, कलपत्ता लगाएको, माछा के को निस्किन्छ ए। र गाउँघर भनेको यस्तै छ, खुला खुला पथर। अनि यहाँ तामाल भर्खर लगाएको रहेछ। यसो अब काम गर्ने मान्छेहरू पनि छैन, नभए सागसब्जी लगाउने जग्गाहरू राम्रो छ नि यहाँ। यहाँ यतातिर, यहाँ त यो तामालको बारी बारी पनि लगाउन सक्छु। अब के गर्नु, गर्ने मान्छे पनि हुनु पऱ्यो। र यस्तै छ। यता चाहिँ घर छ, तामाल बारी भर्खर लगाएको। यहाँ चाहिँ सागहरू पनि के के छर्नु सक्ने थियो यता यता। अब यस्तै छ। र गाउँको उता रस्तातिर भरे म देखाउँछु कस्तो छ गाउँ। ल। ल। भाले पनि बाख्न थालेछ। अघि देखाएको छ यहाँ सुँगुरको माथि सुँगुर बसेको, अहिले नामेछ। अब बजे आमा हिँड्न सक्दैन, अब के गर्नु? चिया ल्यायो? हँ? म भनिदिन्छु। ल। यता पनि घर छ, यता पनि छ, गाउँघरमा छेउछेउमा घर। ल, यस्तै छ है, हेर्नु। अहिले म उता गएर गाउँको रस्ताहरू देखाउँछु। हेर्दै है कुरो। घरको बाहिर चाहिँ यता यो साग। खतरनाक रहेछ। यसको यतादेखि आउँछ उरेङघाटदेखि। अनि यता यो लेफ्ट साइडमा चाहिँ उता घोलापानी जाने सिधा रास्ता चाहिँ पुरानो रास्ता, अहिले उता बनाउँदैछ। ल, यता दोकान छ। अनि यता पनि। ल। बोतल आसेन मरे? ल, लोहा टिना।
आसे, आसे, रक्सी बोतल भी आसे।
खाली बोतल, रक्सी बोतल।
ए, भाङाटुना चप्पल भी आसे।
अब गाउँघरमा आएर यस्तै लोहा टिना बिजनेस गर्नुपर्छ होला। होइन हर्मन? न कसो गर्नु? ल। यो भयो हाम्रो गाउँको पहिला कति साल अगाडिदेखि यो नदीले भत्काएको थियो रस्ता। ऊ त्यहाँदेखि यस्तो यो सिधा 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 भएर ऊ अझै हुन्थ्यो, तर यत्रो यो माटो उ त्यो गरेर यो साल चाहिँ कति साल भयो होला, 15 साल माथि भयो होला। अहिले बल्ल यो साल यस्तो बनाउँदैछ। अनि यो तामुलबारी सबै न आँगनसम्मै। र अहिले चाहिँ यो साल 26मा यो बनाउँदैछ। अनि यो ढुङ्गा जति छापेको छ नि यस्तो तल तल तल, अनि यसको माथि फेरि यहाँ ढलाई गर्ने भन्दैछ। यो ढुङ्गा जाली लगाएकोदेखि माथि चाहिँ ढलाई गर्ने अरे, सिमेन्ट ढलाई। ल, अब गाउँको रस्ता चाहिँ भयो। यो घोलापानी जाने पुरानो रस्ता हो, उरेङघाट टु घोलापानी। यो भयो रेङ्मा नदी, वहीँ कोइमादेखि आएको नदी हो यो। ओ, लोहा टिना। लोहा टिना। ल, यस्तै छ। अनि लोहा टिना भन्दा खाली बोतल लिएन?
लिँदैन यो। कसरी फ्याँक्छ पानीमा? ढुङ्गामा लाग्यो भने फेरि फुट्छ।
ल, लोहा टिना खाली बोतल हो।
नदीले लग्यो।
यो नदी वहीँ कोइमादेखि यो मैले पहिला भनेको नदी, त्यही नदी, यो नदी रेङ्मा नदी हो। कति साल बादमा यो रस्ता बनाउँदैछ।
बढ्ने बेलामा सबै त कोही भएको त आउँछ। बोतल, जर्किन, के राम्रो राम्रो।
यस्तै छ है, ल।
डब्बाहरू।
र यत्रो सालमा आज फर्स्ट टाइम बसेको छ।
তামোল 20 টকামান লৈছিলোঁ, মানে তাতে পুলিচে তামোল খাবলৈ পাই, তামোল ৰাখি দিলোঁ, ফটাফট ফটাফট খালে পুলিচে। তেতিয়া ক'লে যে আপোনালোকে ওলাব নালাগে, বেলেগ মানে তেওঁবিলাকে যোনে যোনে হেৰি কৰিছে তেওঁবিলাক আগতে আহি কথা পাতিলে বুলি ক'লে। যোনটো মানুহে মাটি ঘূৰাই পাব, সেইজন মানুহে মানে খুব আশা কৰি, মানে মাটিৰ আশা কৰি মানে
তেওঁ सानो हल्का सा मिटिङमा बसेको छ। अब यो
তাক ফুচলাই হেৰি কৰিলে।
अब मिटिङ खतम भएर के बनाएको छ अरे खाना?
পিছত আমাৰ ৰাইজে গৈ কেছ ধৰি লৈ গ'ল। পিছত তেতিয়া ওলাব পাৰে।
खिचडी बनाएको छ अरे। त्यो पनि गएर देखाउँ न, बनाएकोमा जान्छु म।
নাপাব, গামলা
गएर देखाउँछु है। यहाँ चाहिँ के बनाएको हाम्रो बुढा मान्छेले? ल, यहाँ के के लगाएको छ?
आलु, कोपी।
अरू के के लगाउनु छ?
छ अरू।
ल, यो चाहिँ के को लागि बनाएको? मिटिङको लागि? ओ, यो दाल पनि लगाउँछ? दाल, यो दाल लगाउँदो रहेछ। अनि यो चाहिँ? यहाँ आलु, कोपी, खिचडी। खिचडी बनाएको कतिपयलाई थाहा होला, आज हल्का सा देखाएको छ। अब यहाँ चामलहरू हाल्छ होइन? ल, अहिले त्यो खिचडी खाएको पनि देखाउँछु, मै खान्छु, कस्तो हुन्छ। ल, हाम्रो यहाँ सबै बसेको बनाउँदै रहेछ, चामल भिजाएको छ। अनि को कोलाई खिचडी खानु मन छ, भरे म पठाइदिन्छु। ल है। अनि उहाँ बसेर हल्का सा गाउँघरको मान्छेहरू बसेर एक दुई कुरा सल्लाह मिलाउँदै रहेछ। गाउँघरमा यस्तै हो, सबै मिलेर सल्लाह गरेर एउटा रस्ता निकालेर एउटा उपाय निस्काएर त्यो गर्दा रहेछ। अनि यहाँ गाउँको स्कुल पनि नयाँ बनिँदैछ, धमाधम काम रहेछ। उठाइहाल्छ, धमाधम काम गरिरहेछ আমার मिस्त्री भाइकेटाও। ल अब यस्तै चाहिँ फिल्ड चाहिँ अब अहिले यहाँ ढुङ्गै ढुङ्गा त्यो अघि देखाएको थिएँ नि, त्यहाँ नदीमा लगाउनुको लागि यहाँ राखेको रहेछ। उस्तै भएको थियो फिल्डमा नराखेर त्यतै राखेको भए राम्रो हुन्थ्यो। खै के गरेछ खै नि। ल अहिले खिचडी पाकेर
उम्रीले यस्तो चेन्जे ल्याउँछ भनेर यहाँको बल्डारै गिराउने।
खाएको पनि देखाउँछु सबैलाई।
यो फिल्डमा गिराएको।
खै एकबार चलाए त गयो। आलु, कोपी
पाँचफुरन, सुक्खा मर्चा,
अनि सुक्खा मर्चा, अनि यसमा अब दाल, चामल,
चामल,
अनि खिचडीमा त मुङ दाल पनि हाल्छ होइन, मुङ दाल।
ए मुसुर दाल जेले पनि हुन्छ।
ल अब चाहिँ पाक्दैछ।
अब तिमी दामीमा किन जान, अलि सस्तोमा जानु।
अब यसमा चाहिँ अब सब्जी चाहिएन होइन। ल अहिले देखाउँछु नि त। खिचडी खाँदैछ। हो यसलाई पनि दिएनछ हौ।
खाइदियो, खाएँ खाएँ।
ल आज मिटिङमा अर्कोले न
खानु देऊ, हुँदैन फेलाउ, खानु देऊ,
यो पनि आएको रहेछ। ल
खानु देऊ न अहिले। अब त्यो खाएँ खाएँ, अब
ल ओ त्यो प्लेट त्यहाँ छ होला नि त। ल धमाधम।
मजाले खाँदो रहेछ बाख्राले त।
ओ खिचडी ल्याइदे रे।
बाख्रालाई पनि ल्याऊ है अलिकति।
ल दामी छ खिचडी। अनि
माइकलले बोलाएको ला, यसले भेटेन फेरि यो नानीले।
ए भेट्छ नि,
थाल थाल ल्याएर लगाएर खाऊ। थाल यस्तो कप कहाँ, यस्तो प्लेट कहाँ छ?
मिठो रहेछ त। विशाल यहाँ अलि लगा त, मिठो रहेछ त।
उहाँबाट तातो तातो आउँछ अहिले।
ल ल
तातो तातो आउँछ रे,
यता पार्टीले चाहिँ खानु पाएको छैन। ल हामी चाहिँ ए तातो तातो खाने रे।
तातो तातो आउँछ रे अहिले त्यहाँ,
ओ
तातो तातो आउँछ रे,
ओ भनेन,
तातो तातो आउँछ रे।
खिचडी ल्याइदे भनेको त। त्यो गमला छैन, दुईटा दुईटा छ।
माछा सानो सानो पाएको दहीमा हालेर बुडुङ बुडुङ खाइदिन्छ। उहाँ नेपाली गएर लिएको बेला बहिनी पनि एक दुईवटा क्यान्डलको बाउले दियो,
कतिमा लिएको भयो
ओ काटेर कसलाई त्यहाँ खिचडी पठाइदेऊ त।
बाउले दुइटा पनि कहाँबाट ल्याएको रहेछ।
एउटालाई कति भयो?
नेपालीबाट गएको चाहिँ 450
नाइ यार।
अनि माछा त खोइ किलो जस्तो पाएन। ल दामी लाग्यो मलाई चाहिँ।
दुईवटा फायर।
रख रख
ए यता लिएर आइज न एउटा गमला।
भयो नखा,
रख न।
फेरि भयो। माइकलले फोन गरेको पनि फेरि।
ल आएको नि। ल खाँदैछ ल। आहा यहाँ त बाटी बाटी छैन त के पनि।
डिसै छैन।
ए त्यो चिलिम्चीमा खाँदा पनि हुन्छ त नि।
होइन, डिस कहाँ होला या डिस छैन मान्छेहरू।
ल यहाँ खाँदा हुन्छ त कसैले।
एक छेउ एक छेउ चारजना त हुन्छ।
ल भरे उता गएर देखाउँछु।